मन्दिर होइन, मलाई नचिनेको?
राम्री चाहिँ कुन चाहिँ हो रे? राम्री एकदम।
ओए आमा मिसीलाई भनेर bad luck. So hello guys, welcome back to my new another vlog. So स्वागत छ। सो आज चाहिँ म चाहिँ पहिलोचोटि चाहिँ ककनीको एक्सप्लोर गर्नेवाला छु। सो अब आफू जन्मेको ठाउँमा चाहिँ मैले अहिलेसम्म एउटा पनि भ्लग बनाएको थिइनँ होइन। सो आज चाहिँ म एउटा भ्लग बनाउँदैछु। सो बाइक चलाउँदैछ यहाँ भाइहरूले। सो म चाहिँ सबैभन्दा लास्टमा बसेको छु। ल
सुनको गाडी।
150 भन्ने भाइ। सो यिनीहरू चाहिँ खप्पिस रहेछ, खप्पिस होइन। सो बाटोमै केटी जिस्काइदियो यिनीहरूले। यिनीहरूले भिडियो चाहिँ गराउनु भएको छ। बाटोमै यिनीहरूले चाहिँ मजाले केटी जिस्काइदिने रहेछ होइन। सो मलाई चाहिँ एकदमै लाज लाग्छ।
म खाइल यार, यार।
म जस्तो सोझो मान्छे चाहिँ दुनियाँमा कोही पनि छैन यार। यिनीहरू त बाटोमै केटी जिस्काइदिने।
हाई गरेको केटीले यार।
सो आफू जन्मेको ठाउँमै भयो भने होइन।
एकछिनमा आउँछ नि, म हुँदैन।
सो लाइफमा चाहिँ पहिलोचोटि चाहिँ ककनी चाहिँ एक्सप्लोर गर्नेवाला छु।
मेरो फोन आयो एकछिन बाजे।
सो हो।
किन त मैले बाइक अब
सो यिनीहरू चाहिँ केटी जिस्काउने रे होइन।
मेरो टिकटक कन्टेन्ट
सो अब हेरिदिउँ है त कस्तो जिस्काउँछ यिनीहरूले केटी।
हो। कुन चाहिँ राम्रो
सबै राम्रै छ।
कुन चाहिँ राम्रो छ एकदम।
मेरो भाइसँग लभ गर्ने हो।
ऊ यिनीहरू दुइटा राम्रो रहेछ एकदम।
म पनि
रोक रोक। चलो बाई बाई।
कसम यिनीहरूले चाहिँ आज मलाई मारिदिने भयो होइन।
ओहो क्यामेरा बुढी।
लाइफमा पहिलो एक्सपिरियन्स हुँदैछ केटी जिस्काएको पनि। अहिलेसम्म चाहिँ यस्तो केटी सेटी जिस्काउनु चाहिँ मलाई केही पनि आउँदैन। यिनीहरू चाहिँ मभन्दा पनि धेरै खपिस रहेछ। मभन्दा 15 वर्षको कान्छो होला यिनीहरू होइन। 15 वर्षको कान्छो भाइ तिमीहरू
हो एकदम 15 वर्षको काम गरेको अब 30 वर्षको एक्सपिरियन्स भइसकेपछि।
सो केटी त यसरी पो जिस्काउनु पर्ने रहेछ यार। सो हाम्रो यहाँ चाहिँ दुनियाँकै नेपालकै सबैभन्दा एकदमै ठुलो होइन, नेपालकै सबैभन्दा ठुलो के भन्छ यो सुधार केन्द्र पनि हाम्रो नार्कोनाल नेपाल। सो देख्न सक्नुहुन्छ। भिडियोमा देखाउन मिल्ने हो कि नमिल्ने हो त्यो चाहिँ थाहा छैन, तर पनि चाहिँ ल यसो ट्याक्क देखाइदिने है। सो अब यहाँ चाहिँ नेपालकै यो चाहिँ सबैभन्दा ठुलो हो। यो बन्नका लागि चाहिँ कमसेकम लगभग 7 वर्षभन्दा पनि बढी लागेको थियो। यो सबैभन्दा बाइक कुदाउनलाई चाहिँ एकदमै मजा लाग्ने भने चाहिँ यहाँ हो कि यो निजी वन क्षेत्र भन्छ यहाँ चाहिँ होइन। चाहिँ व्यक्तिको भागमा चाहिँ निजी वन भन्छ। यहाँ चाहिँ बबालै मजा आउँछ। ओ कत्रो ठुलो भैँसी। भिडियो चाहिँ खिच्न पाइँदैन यहाँ। सो नियमको चाहिँ पालना चाहिँ गर्नुपर्छ। सो अब ककनी नै पुग्न नपाउँदै बिच बाटोबाटै फर्किनु पर्ने अवस्था भयो होइन। सो किनभने चाहिँ अब यो बाइकवालाले चाहिँ त्यहाँ फोन गरिसक्यो बाइक चाहियो भनेर। सो अब चाहिँ फर्किनु पर्ने हुन्छ। अब के भने यस्तै हो। सो हामी चाहिँ सडनली बिच बाटोबाटै फर्किहालेको। सो किनभने चाहिँ ककनी नै पुग्न पाएन क्या। सो किनभने चाहिँ बाइकवालाको बाइक धान्ने चाहिँ होइन, बाइक छिटो लिएर आइज गरिहाल्यो होइन।
यो भ्लग त्यसले पनि हेर्छ तँ मादर चोद।
सो अब त्यसलाई बाइक कुदाउनु जाँदैछौँ। अब त्यसको काम चाहिँ अहिले छिटो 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 चाहिँ काम गर्ने हुन्छ है। गाडीहरू चाहिँ अब आफ्नो नभएपछि यो केटाले गरेर चाहिँ मलाई नै नराम्रो सोच्ने भयो कि यहाँ बोका गराइतिर। सो यो देख्न सक्नुहुन्छ पुरानो मोडलको घरहरू होइन। सो अब यो मेरो सेरो फेरो, मेरो ककनी सेरो फेरो सबै मेरो भने जस्तै हो कि सब। बिच बाटोमा त्यस्तो सम्हाल के भाइ साहब। आया
छेउबाट हिँड्यो नि त्यति आउँदैन होला।
प्रमिला प्रमिला मेरो बुढीको बेस्ट फ्रेन्ड थियो।
अनि हो छेउबाट हिँड्नुहोस् न।
ओहो। सो यो कौले बजारको चाहिँ अस्ति नै मैले भिडियो हालिसकेको छु। अब यो चाहिँ हाम्रो कौले थाना चोक बजार।
के त्यही राम्रो लाग्छ यार। केटी त जुन देख्यो त्यही राम्रो लाग्छ यार।
सबैजना मेरो भ्लग बाजे तपाईँ भ्लगमा आउनुहोस्।
या ल हाम्रो दोस्तको कपाल काट्ने ठाउँ हो यो चाहिँ। सबैजना कपाल काट्न यहाँ आउनु होला।
अरे सानी।
यो स्यालको छोरो हो, स्यालै रहन्छ यो स्यालको हो, स्यालको छोरो स्यालै रहन्छ।
ल स्यालबहादुरको छोरो।
आजलाई लैजा।
यो चाहिँ हाम्रो गाउँ जाने बाटो, यो चाहिँ बबालै पिच छ फेरि यार। थुक्क ब्याड लक मुला, यत्रो दुःख गरेर अब अघिको भ्लगलाई कन्टिन्यू बनाउँछु भनेर यहाँसम्म आयो। कुरी बादलले रन भन ढाक्थ्यो यार। ल यहाँ छ केटाहरू। सो अब हामी तलतिर गइदिने हो। यहाँनिर चाहिँ केटाहरूले चाहिँ बबाल बबाल कन्टेन्टहरू पाउँछ अरे भनिरहेको छ होइन। सो कस्तो खालको कन्टेन्ट हो त्यो चाहिँ मलाई थाहा छैन। सब हजुरहरूलाई चाहिँ पिकनिकको लागि चाहिँ यहाँनिर पकाउनको लागि यो चाहिँ चुलो सुलोहरू नि यहाँ छँदैछ होइन। सो आफू जन्मेको ठाउँ होइन, सो पहिलोचोटि एक्सप्लोर हान्दैछु। सो यो चाहिँ चुलो सुलो ल टक्क लगाएर यस्तो चाहिँ ठाउँ ठाउँमै छ होइन चुलो सुलो तपाईँहरूको चाहिँ खानासाना पकाउनको लागि चाहिँ। बादल आइदियो यार। सो यस्तो बेजोड बनाइदिन्छ, त्यत्रो दुःख गरेर यहाँसम्म आइयो, लास्टमा आएर अहिले बादलले सब ढाक्थ्यो। काठमाडौँदेखि चाहिँ लगभग त्यति नै हो, जम्मा 16-17 किलोमिटर मात्रै छ। सो अहिले चाहिँ बाटो चाहिँ बिग्रेको छ नि त, सो त्यही भएर चाहिँ अलिकति टाइम लाग्न सक्छ। सो अब बाटो चाहिँ फाइनल बनिसकेपछि भनेको चाहिँ बब्बाल हुन्छ फेरि। सो अब यो चाहिँ हामी चाहिँ बारीको डिलडिलबाट यहाँ फालेर जाँदैछौँ क्या। सो केटाकेटी हो, डेटिङ बस्नका लागि चाहिँ एकदमै स्पेसल ठाउँ रहेको छ हाम्रो चाहिँ यो ककनी होइन। सो यहाँनिर कसैले डिस्टर्ब गर्नेवाला पनि छैन। सो डिस्टर्ब कसले गर्छ भने सबैजना त्यही सोच लिएर त्यही मुडमा हुनु, सम्झिनुहोस् बुझ्नुहोस् मैले भनेको कुरा। सो अब केटाहरू पुरै एक्साइटेड भइरहेको छ यहाँ।
बुढी मेरो बुढी मुर्रा मुर्रा के फल तन्नन थप्दिने चुरिया
तिल्ला तिल्ला खाना चोटी ब्लान्दो वा चुरी वा।
सो यिनीहरूले के भनिरहेको छ, यिनीहरू चाहिँ हिजो पनि आएको थियो नि त यहाँ, अनि यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ डेटिङ बसिरहेको थियो अरे भनिरहेको थियो होइन। सो यहाँनिर बस्नको लागि चाहिँ यस्तो स्पेसल चाहिँ डाँडा डाँडामा हुन्छ नि, मेन मेन ठाउँहरूमा चाहिँ यस्तो चाहिँ बस्ने चिजहरू पनि राखिएको छ यहाँ तपाईँहरूको सुख सुविधाको लागि होइन। सो अब यो बादल लाएर यो सबै छेकिदियो होइन, यहाँबाट चाहिँ काठमाडौँ भ्याली मजाले देख्न पाइन्छ। सो यहाँ यतातिर भने चाहिँ लङटङ हिमालहरू, गणेश हिमालहरू बब्बाल देख्न पाइन्छ क्या। सो यो चाहिँ हाम्रो यहाँको मेन विशेषता। सो अनि हामी चाहिँ यहाँको चाहिँ लगभग आधी घन्टाभन्दा नि बढी भइसक्यो होइन, तर यो बादलहरू हुन्छ नि, यो बादलहरू चाहिँ हटेन के। सो अब ब्याड लक भनेको चाहिँ यो होला सायद होइन, ब्याड लकै भयो आज चाहिँ। सो अब ठिकै छ। सो यहाँनिर चाहिँ बबाल बबाल ठाउँहरू थियो, बबाल बबाल सिनहरू थियो होइन। सो यहाँहरू सबै चाहिँ केही पनि देखेन क्या। सो अघिसम्म चाहिँ फेरि यो क्लियरै थियो, यहाँनिर एउटा पनि बादल थिएन होइन। सो अहिले खै बादल आयो यहाँ। सो यिनीहरूको कम्पिटिसन
यो चाहिँ ल त
ओइ ओइ दयाङ राई, ओइ दयाङ राई।
पदम पदम डान्स हानेर चाहिँ यसले। ल च्यालेन्ज, ओपन च्यालेन्ज।
सेल्चस बाक्सिङ रोटी तरकारी।
मेरो पाला है बाबा।
य ल अब तेरो पालो।
कोही छैन, आउँदैन। तल लाग्यो दाजु।
अब मोबाइलको चार्ज पनि सकिन लाग्यो होइन। सो अब एउटा मात्र टिकटक बनाएँ, अनिदेखि चाहिँ आज चाहिँ यहाँनिर चाहिँ सुक्खा सुक्खा भएछ, सबैजना चाहिँ फर्किसकेको छ क्या। किनभने यस्तो बादल लागेपछि त यहाँ बस्नुको कुनै उचित नै हुँदैन होइन, औचित्य नै हुँदैन। सो त्यही भएर चाहिँ सबैजना फर्किसकेको छ। सो अब हामी पनि फर्किन लाग्यो। ओ यहाँ त पुरै यो त हिलो रहेछ यार।
दयाङ राईको थोप्रा हेरौँ न।
सल्ल अलिअलि खुलेको छ होइन, यत्तिको चाहिँ छ यहाँनिर, देख्न सक्नुहुन्छ।
मुर्रा असब
सो केटाहरू पनि फुल मस्ती गर्ने मुडमा थियो आज केटाहरू होइन। सो यहाँ चाहिँ केटीहरू आउँछ अरे, केटीहरू जिस्काउनु पर्छ भन्दै आएको थियो केटाहरू। सो अनि
सबै मुर्रै मुर्रा मात्रै रहेछ।
पछि त केटा त मुर्रा
सो अघि चाहिँ बाटोमा चाहिँ थियो केटीहरू होइन। सो अनि आउँदै थियो, तिनीहरूलाई जिस्काउनु पर्छ भनेर आएको थियो यिनीहरू, तर तिनीहरू फर्केर गइसक्यो नि यार।
कहाँ गए त्यो नानीहरू?
यो भित्र भनेको चाहिँ हाम्रो यहाँ क्लाइम्बिङ गर्नको लागि चाहिँ चाहिने त्यो सामानहरू हुन्छ नि, हेलमेटहरूदेखि लिएर हुकहरूदेखि लिएर त्यो सबै चिजहरू चाहिँ यहाँ राखिन्छ। यो भित्र डोरीहरू सबै यहीँभित्र राखिन्छ। सो लाइफमा पहिलोचोटि। सो ल ल ल आऊ ल, चढ्ने को चढ्ने हो यहाँ? पानी पऱ्यो यार, पानी पऱ्यो।
म सर चलो यता आउनु, भिडियो गर्नुहोस् तपाईँले।
यता हो कि यहाँ चाहिँ चढ्ने हो?
यहाँ कि यहाँ यहाँ खतरा मैले हिजो उस गरेको छ नि यहाँ ट्रेनिङ।
फोन गरी ल जाउँ जाउँ है, आइज, पर्दैन छोड्दै। सो अब चाहिँ पानी पऱ्यो माथिबाट होइन, पानी पनि पऱ्यो। सो बाइकवालाले फेरि फोन गरिसक्यो, बाइक लिएर आइज है।
यो बाइक
बाइकवाला
भोलि पर्सि म
यसले चाहिँ के भन्दैछ त्यो बाइकवालालाई होइन, भोलि पर्सि म मेरो किनेपछि यिनीहरूलाई यस्तै गर्नु पर्ला। यसले चाहिँ मन
के त भोलि पर्सि मैले बाइक किनिन्छ, त्यसको अवगत गाडी किन्ने हुन्छ कि?
हो त्यही भएर होइन।
पैसा रहेछ त दाजु।
अब उसको पनि काम हुन्छ होइन, उसको काम नहुने भएको भए पो हामीले लिएर जाँदा चाहिँ लिएरै हिँड्न मिल्छ।
यो ज्याकेट चाहिँ एकदम भाइरल छ है फेरि
सो अब उसको नि काम भइरहेको हुन्छ नि त।
2500को।
सो अब अहिलेको लागि चाहिँ यो भ्लग यति मात्रै हुनेवाला छ। So thank you for watching and सबैजना स्वस्थ रहनुहोस्, सुरक्षा रहनुहोस्, खुसी रहनुहोस् एन्ड आशिक तामाङको भ्लगलाई चाहिँ माया गर्दै गर्नुहोस्। सो अर्को भ्लगमा भेटौँला। तर अहिले हामीले बाटोमा अघि आएको केटीहरू भेट्छ होला है,
I don't know.
भेटिन पनि सक्छ। सो मलाई त केटी सेटी जिस्काउनु पनि आउँदैन, सो तिमीहरूलाई आउँदो रहेछ खुब। भर्खर मान्छेहरू यहाँ मान्छेहरू भर्खर आइरहेको छ, भर्खर आएको होइन, खाएर चाहिँ छोडेर चाहिँ गइसकेको रहेछ बरु। के तिमीहरूको काम हो यो?
आगै समाप्त भइसकेको छ।
यो चाहिँ के को टावर होला?
सुरुमा त सुरुमा पाउमा
ल हावा जस्तै।
माम्ने
ए सो ल यहाँ चाहिँ हाम्रो बाइकहरू। यो थोत्रो
तपाईँको बाइक
मैले चाहिँ यो थोत्रो बाइक चलाएको हेर्नु, यति दुःख पाएँ मैले,
यो चस्मा बोका होइन?
यो खुइदिएको हो।